यदि तपाईहरुको मेरो सेयर अकाउन्ट र डिम्याट अकाउन्ट एक्सपायर भएर मेरो सेयर एप अथवा वेबमा लगइन नै हुँदैन वा लगइन हुनै समस्या आएको छ भने कसरी रिन्यु गर्ने त? तपाईहरुले मेरो सेयर एप अथवा वेबमा लगइन नभएर विभिन्न किसिमका आइपिओ तथा एफपिओहरूमा एप्लाई गर्न सक्नुहुन्न र ब्रोकर अकाउन्टबाट सेयर खरिद बिक्री गर्नुभयो भने पनि त्यसलाई डब्लुएसिसी र इडिआइएस गर्न सक्नुहुन्न। मेरो सेयर अकाउन्टमा लगइन हुन अनिवार्य हुन्छ। यदि तपाईहरुलाई यस्तो समस्या आएको छ भने मोबाइलबाटै अनलाइन यसको समाधान कसरी गर्ने त? आउनुहोस् लागौँ मोबाइल स्क्रिनतिर।
साथीहरू, मोबाइलबाटै मेरो सेयर एपबाटै हामीले डिम्याट अकाउन्ट र मेरो सेयर अकाउन्ट रिन्यु गर्नका लागि हामीले सुरुमा मेरो सेयर एप ओपन गर्नुपर्ने हुन्छ। मेरो सेयर एप ओपन गरेपछि हामीले यहाँ ब्याङ्कको नाम सिलेक्ट गर्नुपर्ने हुन्छ। डिपिसरी आइडीको नाम मैले एनआइएमबी, मैले यहाँ ब्याङ्कको नाम सिलेक्ट गरेँ। त्यसपछि युजर नेम राख्नुपर्ने हुन्छ। मैले यहाँ ब्याङ्कको नेम, युजर नेम र पासवर्ड राखिसकेको छु। अब यसलाई लगइन गर्छु म। यहाँ देख्न सक्नुहुन्छ, your Mero share and demat account has been expired, renew Mero share and demat account by online payment or visit your DP भनेको छ। हामी यसलाई प्रोसिड गरौँ। प्रोसिड बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हामीले पेमेन्टको मेथड सेलेक्ट गर्नुपर्ने हुन्छ। ई सेवा, खल्ती, प्रभु पे, आइएमई पे र कनेक्ट आइपिएस। मैले यहाँ कनेक्ट आइपिएस सेलेक्ट गरेँ, मसँग कनेक्ट आइपिएस छ। कनेक्ट आइपिएस सेलेक्ट गरिसकेपछि अब हामीले यहाँ देख्न सक्छौँ 1 सालको लागि गर्ने कि 2 सालको लागि गर्ने कि। डिम्याट अकाउन्ट र मेरो सेयर अकाउन्ट दुइटै रिन्यु गरेको 150 रुपियाँ लाग्ने गर्छ। त्यस कारणले हामीले 1 सालको लागि गर्ने कि 2 सालको लागि गर्ने कि कति सालको लागि गर्ने भनेर हामीले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर हामीले 2 सालको लागि पनि गर्न सक्छौँ, हैन। 2 सालको लागि गऱ्यो भने यहाँ अनि यसलाई पनि 2 गर्नुपर्ने हुन्छ। अहिले टोटल कस्ट 300 रुपियाँ देखाएको छ। यसरी सिलेक्ट गरिसकेपछि अब म प्रोसिडमा जान्छु। प्रोसिडमा गइसकेपछि अब हामीले यहाँ आफ्नो कनेक्ट आइपिएसको युजर नेम सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ सँगै दिएको क्याप्चा पनि राख्नुपर्ने हुन्छ। त्यो युजर नेम र क्याप्चा राखेर साइन इन गरिसकेपछि मात्र हाम्रो पासवर्ड राख्नुपर्ने हुन्छ कनेक्ट आइपिएसको। मैले यहाँ मेरो युजर नेम र क्याप्चा राखिसकेको छु। अब म यसलाई साइन इन गर्छु। मैले साइन इन गरिसकेपछि यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ मेरो। अब म यहाँ पासवर्ड राख्छु। मैले युजर नेम र पासवर्ड दुइटै राखिसकेपछि अब यहाँ साइन इन गर्नुपर्ने हुन्छ। यहाँ साइन इन गरिसकेपछि अब यहाँ विभिन्न इन्फर्मेसन देख्छौँ हामी। यति गरिसकेपछि यहाँ हामीले ब्याङ्क अकाउन्ट सिलेक्ट गर्नुपर्ने हुन्छ। मसँग एउटै अकाउन्ट छ। त्यसपछि हामी सबमिट बटनमा क्लिक गरौँ। सबमिट बटनमा क्लिक गरिसकेपछि अब हामीले यहाँ ओटिपी राख्नुपर्ने हुन्छ। ओटिपी हाम्रो मेल अकाउन्टमा आएको हुन्छ। ओटिपी पनि राखिसकेपछि यसलाई सबमिट गर्नुपर्ने हुन्छ। यहाँ प्रोसिड भयो, सक्सेसफुल भनेको छ। त्यसै गरी thank you for your payment, please verify your detail भनेको छ। हामीले यहाँ आफ्नो डिटेल भेरिफाई गर्नुपर्ने हुन्छ, डन गर्नुपर्ने हुन्छ।
त्यसपछि हामीले फेरि आफ्नो ब्याङ्कको नाम सेलेक्ट गर्नुपर्ने हुन्छ। फेरि युजर नेम र पासवर्ड पनि राख्नुपर्ने हुन्छ। यसरी आफ्नो ब्याङ्कको नाम, युजर नेम र पासवर्ड राखिसकेपछि हामीले फेरि लगइन बटनमा क्लिक गर्नुपर्ने हुन्छ। मेरो सेयर एपमा लगइन भइसकेका छौँ। अब हामीले यहाँ तल विभिन्न फिचरहरू देख्न सक्छौँ। यहाँबाट हामीले आफ्नो डिटेलहरू अनि आदि इत्यादि इन्फर्मेसनहरू यहाँ देख्न सक्छौँ। माथि हामीले आफ्नो पर्सनल डिटेलहरू देख्न सक्छौँ। यसरी नै साथीहरू, तपाईँहरूको पनि मेरो सेयर र डिम्याट अकाउन्ट एक्सपायर भएर समस्या आएको छ भने तपाईँहरूले पनि अनलाइनबाटै यसरी नै भुक्तानी गरेर आफ्नो कारोबारलाई पुनः सुरु गर्न सक्नुहुनेछ। अन्तमा साथीहरू, यो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।